भूपेन्द्र, पटक पटक चौकी र प्रहरीको धम्की नदिए हामीलाई। चौकी नै जानुपर्ने, कुनै पनि गल्ती गरेको छैन।
बिग्रिएको छ कि छैन भन्ने कुरा त उहाँले सबै थाहा पाइसक्यो नि भाइ।
साथीहरू, अँधेरोले घेरिएको थियो भुन्टीको जीवन। अपमानका काँडाहरूले मन जीवन छिया छिया पारिएको थियो। दोष उनीमाथि थेपरियो, सजाय उनले भोगिन्, तर अपराध कसैले गरेको थियो? जब झुटका पर्खालहरू भत्किन थाले र सत्यले मुख खोल्यो, तब दुनियाँको नजर झुकेको थियो। भुन्टी झुकिनन्, भत्किनन्, बरु सत्यको दियो बलिन् अनि देखाइन् नारीको आँसु कहिलेकाहीँ आँधी बनिन्छ। एक्ली नारी, एक निर्दोष आत्मा, जसले सत्य बोल्दा पनि दिनौं सजाय भोगिरहेकी थिइन्। उनले गल्ती गरेकी थिएनन्, तर गल्तीको भारी काँधमा थोपरेर उनलाई अपमान, मानसिक हिंसा, आरोप साथसाथै एकचोटि त जीवन नै झन्डै गुमाउनु पर्यो। भुन्टी, जसको एकमात्र भरोसा थियो, सत्यको पक्षमा उभिएर बोल्न छोडिनन्। जुन अपराधको सजाय थियो पारिवारिक बहिष्कार, छिमेकीको तिरस्कार र आफ्नै परिवारका मान्छेबाट भएको चरम अपमान। तर आज सत्य प्रमाण ल्याएर भुन्टीको हृदयलाई न्यानो दिने मितिनी सुकुमाया बनेकी छिन् साक्षात देवता। उनको मुखबाट निस्किएको एक एक वाक्यले ती सबै झुटका पर्दा च्यातेर सत्यलाई उजागर गरिदियो। भुन्टीकी नन्द भूमिका, जसको जीवनमा घटेको भयावह घटना बलात्कार, तर त्यस अपराधको दोष भुन्टीमाथि थेपरिएको थियो। भूपेन्द्रको परिवार होस् वा समाज, सबैले अपराधी यही हो भन्ने नजरले हेरे। तर आज भूमिकाको प्रेमी आफैले सबै रहस्य खोलिदियो। उसले खुलेर भनिदियो, यो षड्यन्त्र मोटे र शङ्खरेको मिलेमत्तोमा भयो। म पनि तिनको खेलमा लागे। भुन्टी निर्दोष थिइन्, उनीसँग मेरो कुनै रिस थिएन। भुन्टी त उल्टै भूमिकालाई जोगाउने प्रयत्न गरिरहेकी थिइन्। त्यसपछि भुन्टीको हिम्मत सलाम योग्य रह्यो। तथ्य लुकाएनन्, आँसु लुकाएनन्, तर उनले न्यायको आवाज सधैँ उचालिरहिन्। हिजो जसले उनलाई हेपेका थिए, आज उनीहरूको मुख लाजले झुकेको छ। उनी अब सन्देहको पात्र होइनन्, सत्यको प्रतीक हुन्। भुन्टी, जसले न हार मानिन् न झुकिन्, उनको आँसु पानी थिएन, यो त भविष्यको बाटो सिञ्चन गर्ने आस्था थियो। साथीहरू, यो भागले हामीलाई अत्यन्तै गहिरो सन्देश दिएको छ। जबसम्म हामी सत्यको बाटोमा अडिग रहन्छौँ, झुट, षड्यन्त्र, अपहेलना, हिंसा यी सबै अन्ततः परास्त हुन्छन्। साँचो माया, आत्मबल र सत्यको उज्यालोले कुनै पनि अँध्यारोलाई उजागर गर्न सक्छन्। भुन्टीले जितिन्, तर यो जित उनको मात्रै होइन, यो हरेक सत्य बोल्ने नारीको जित हो। यो नारी अस्मिता, नारी हिम्मत र आत्मबलको विजय हो। साथीहरू, हामीले हाम्रो समाजलाई साँच्चै न्यायपूर्ण बनाउने हो भने पहिलो कदम सुन्ने र बुझ्ने हुनुपर्छ। आरोप लगाउनुभन्दा घटनाको सत्य तथ्य पत्ता लगाएर उसलाई कानुनी दायरामा ल्याउनुपर्छ। यदि दोषी हो भने हामीले दोषी को हो भन्ने भन्दा पहिले पीडितको पीडा के हो भन्नेमा ध्यान दिनुपर्छ। भुन्टी जस्ता निर्दोष नारीहरूलाई न्याय दिन हामीले पुराना सोच, संकीर्ण दृष्टिकोण र अन्धविश्वासका पर्खालहरू भत्काउनै पर्छ। सत्य बोलेकाको आवाज थुन्ने होइन, बलियो साथ दिनुपर्छ। जब हरेक व्यक्तिले आँखा खुलेर हेर्छ, मुटु खोलेर सुन्छ र अन्यायको विरुद्ध उभिन्छ, त्यही दिनबाट हाम्रो समाज सचेत, संवेदनशील र न्यायपूर्ण बन्छ। न्याय भन्नु अदालतको कुरा मात्रै होइन, हाम्रो मौनता र प्रतिक्रिया नै धेरैको जीवनको फैसला बनिएको छ।